सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म विनोद विश्वकर्मा। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनैतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा नेपाल प्रहरीद्वारा दुईजना पक्राउ र सिन्धुपाल्चोकका कान्छा सवारी चालकबारे चर्चा गर्नेछौँ। नेपाल प्रहरीले समाजको सुरक्षामा निरन्तर सफलता हासिल गरिरहेको छ। पछिल्लो समय उसले विभिन्न आपराधिक गिरोहहरू विरुद्धको अपरेसन तीव्र पारिरहेको छ। सोमबार मात्रै नेपाल प्रहरीले स्रोत नखुलेको रु 1,47,86,000 सहित दुई व्यक्तिलाई पक्राउ गरेको छ। सवारी साधन र बरामद गरिएको रकम सहित आवश्यक अनुसन्धान तथा कारबाहीका लागि सम्पत्ति शुद्धिकरण विभाग पठाएको महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ। नेपाल प्रहरीले स्रोत नखुलेको रु 1,47,86,000 सहित दुई व्यक्तिलाई पक्राउ गरेको छ। प्रहरीको महानगरीय प्रहरी प्रभाग नागढुङ्गाको टोलीले कपिलवस्तुबाट काठमाडौँ आउँदै गरेको प्रदेश 3 01 023 च 2259 नम्बरको हुन्डाई कारमा जाँचका क्रममा उक्त रकमसहित दुईजनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा भारत गोरखपुरका 30 वर्षीय अमित कुमार गुप्ता र कपिलवस्तुका 22 वर्षीय कार चालक सङ्गम थारू रहेका छन्। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी अशोक सिंहले कारको डिक्की मुनि विभिन्न भागमा तीनवटा झोलामा लुकाएर ल्याएको उक्त रकमसहित दुईजनालाई पक्राउ गरिएको जानकारी दिए। उक्त रकम भारतबाट भारतीय रुपियाँ ल्याई नेपालको सीमा क्षेत्रमा पटक पटक सटही गरेको अनुसन्धानबाट खुलेको छ।
विशेष सूचनाको आधारमा हिजो राति 2077 9/20 गते 4:30 बजेको समयमा महानगरीय प्रहरी प्रभाग नागढुङ्गामा खटिएको प्रहरी टोलीले सूचनाको आधारमा चेक जाँच गर्ने क्रममा एउटा सिल्भर कलरको हुन्डाई कार चेक जाँच सर्च गर्ने क्रममा लगभग 1,47,86,000 नगद स्रोत नखोलेको यो रुपियाँहरू हामीले बरामद गरेका छौँ। यसमा संलग्न यसमा भएका दुईजना व्यक्तिहरूलाई, एकजना भारत बस्ने गोरखपुरमा बस्ने अमित कुमार गुप्ता र अर्को चाहिँ कपिलवस्तु बाणगङ्गा नगरपालिका वार्ड नम्बर 4 बस्ने वर्ष 22 को सङ्गम थारूलाई हामीले नियन्त्रणमा लिएका छौँ। र यिनीहरूले यो ल्याउने क्रममा जुन नगद बरामद भएको छ, यो ल्याउने क्रममा चाहिँ यो पछाडि डिक्कीको त्यो स्पेयर टायर राख्नेको तल स्पेस जुन रहेको हुन्छ त्यहाँ ब्यागमा लुकाइराखेको अवस्थामा चाहिँ हामीले चाहिँ यो बरामद गरेका छौँ।
उक्त घटनामा प्रयोग भएको सवारी साधन र बरामद गरिएको रकमसहित आवश्यक अनुसन्धान तथा कारबाहीका लागि सम्पत्ति शुद्धिकरण विभाग पठाएको सिंहको भनाइ छ।
थप अनुसन्धानको लागि हामीले चाहिँ यसलाई चाहिँ र कारबाही, आवश्यक कारबाहीको लागि सम्पत्ति शुद्धिकरण विभागमा पठाउनेछौँ। अब यसपछि अब यो प्रेस मिट सिद्धिएपछि हामीले आवश्यक कारबाहीको लागि थप अनुसन्धानको लागि सम्पत्ति शुद्धिकरण विभागमा पठाउनु भएको छ। यसमा हामीले प्रारम्भिक अनुसन्धानको सिलसिलामा यसले अब प्रयोजन अब यही एक्ज्याक्टली यही भन्ने खुलेको छैन, तर अब यो एउटा हुन्डी कारोबारी पनि हुनसक्छ, यो एउटा चाहिँ सुनको ओसार पसार गर्ने अथवा तस्करी गर्ने अथवा त्यसमा संलग्न व्यक्ति पनि हुनसक्छ र केही क्लुहरू हामीले भेटेका छौँ र यसपछि चाहिँ थप अनुसन्धानको लागि थप हामीले चाहिँ सम्पत्ति शुद्धिकरण विभागमा पठाउनेछौँ।
विशेष सूचनाका आधारमा प्रहरी प्रभाग नागढुङ्गाबाट खटिएको प्रहरीको टोलीले सोमबार बिहान करिब 4:30 बजे नागढुङ्गा चेक पोइन्टमा कपिलवस्तुबाट आउँदै गरेको उक्त कारलाई चेक जाँच गर्ने क्रममा स्रोत नखुलेको रकम फेला परेको उनको भनाइ छ।
उक्त रकम भारतबाट भारतीय रुपैयाँ ल्याई नेपालको सीमा क्षेत्रबाट साटिएको देखिएको र नेपाली रुपैयाँ सटही गरिएको हुन सक्ने प्रारम्भिक अनुसन्धानबाट खुलेको सिंहको भनाइ छ।
यस्तो रहेछ, यिनीहरूले यसले के रहेछ भने यसले पटक पटक एकपटक होइन, अलिकति त्यो बोर्डर एरियामा नेपालमा आउने अलिअलि इन्डियन करेन्सी ल्याइसकेपछि यहाँ त्यहाँ कलेक्सन गरेर त्यहाँ चाहिँ सटाइ गर्दै राख्दै कलेक्सन गरेर अनि यता ल्याएको अवस्था। ब्याकग्राउन्ड त यिनीहरू अब यो 20-22 वर्षको एकजना छ, एकजना चाहिँ अब 30 वर्षको छ होइन। यिनीहरूको अब गोरखपुरमा बस्ने, बोर्डर एरियामा बस्ने होइन। अब त्यो भएर यिनीहरू विभिन्न काममा भनौँ न गैर कानुनी हिसाबले यसले चाहिँ यो यत्रो अमाउन्टलाई यहाँ ल्याएर अब त्यतिकै त केही नगर्ने उद्देश्य त ल्याएको हुँदैन। अब यत्रो अमाउन्ट यहाँ के अरे ल्याएर आउँदाखेरिको अवस्थामा यिनीहरूको गलत सही मनसाय भन्दा पनि अन्य कुराहरूमा पनि हुनसक्छ। त्यसमा चाहिँ हामी अनुसन्धान गर्दैछौँ। अनि उनीहरूले आफ्नै मेरै हो भन्ने कुराहरू यिनीहरूले खुलाएको छ।
रकम सहित पक्राउ परेका व्यक्तिलाई आवश्यक अनुसन्धानपछि नयाँ तथ्य आउने उनको भनाइ छ। पछिल्लो केही समय यता यस्ता खालका अपराध बढ्दै गएका छन्। समाजमा आपराधिक मानसिकता बढिरहेको बेला नेपाल प्रहरीले पनि आफ्नो अभिभारा पूरा गरिरहेको छ। नेपाल प्रहरीले एकपछि अर्को सफलता हात पारिरहेको छ। सिन्धुपाल्चोक सामान्यतया बालकलाई सवारी चलाउन दिइँदैन, तर सिन्धुपाल्चोकका 12 वर्षे बालकले सवारी चलाइरहेका छन्। सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी गाउँपालिका वडा नम्बर 1 लिस्तिकोटका 12 वर्षीय समीर प्रधानले यातायातका साधन चलाइरहेका छन्। सानै उमेरमा उनी सवारी चालक जस्तो काममा पोख्त देखिएका छन्। सामान्यतया हामीले हाम्रो समाजमा 16 वर्षे वा सोभन्दा माथिको व्यक्तिले चालक अनुमति पत्र प्राप्त गरेपछि मात्रै कुनै पनि सवारी साधन चलाउने नियम छ। सोभन्दा सानो उमेरका व्यक्तिले न त चलाउन नै सक्छन्, तर सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी गाउँपालिका वडा नम्बर 1 लिस्तिकोटका 12 वर्षे बालकको भने छुट्टै कला छ। सामान्यतया यस उमेरका बालकहरू स्कुले जीवनमा नै सङ्घर्ष गरिरहेको भेटिन्छ, तर लिस्तिकोटमा भेटिएका समीर प्रधान भने उमेरभन्दा सानैमा यस्तो सवारी चालक जस्तो गम्भीर काममा पोख्त देखिएका छन्। 12 वर्षको उमेरमा नै बोलेरो, ट्रक र एक्जाभेटर जस्ता सवारी कानुन अनुसार सडकमा चलाउन नपाउने भएकाले हाल निजी क्षेत्रभित्र मात्र चलाउने गरेको समीरका बुबा चमेरे प्रधान बताउँछन्। उनले भने छोराको यो कला प्रशंसनीय भए पनि आफूलाई भने छोराको पढाइको बारे चिन्ताले सताइरहेको छ।
अब मैले त छोरालाई सानोमा चलाउनु दिनुहुन्न, अब यसले चलाउनु हुँदैन भनेर भनेको थियो। तर अब यसलाई एक दुई दिन अब यो स्कुल छुट्टी हुँदाखेरि चाहिँ यो कहिले कहिले गाडीमा चढेर मसँग हिँड्थ्यो। अनि यो अलिक सकसक सकसक गर्थ्यो हजुर गाडी चलाउनुलाई, यो सकसक गर्ने। अनि ल त चलाउनु त भनेर मैले स्टिङ चाहिँ छोडिदिएको थियो। यसले स्टिङ राम्रै कभर गर्दो रहेछ। अनि स्टिङ कभर गरेपछि एक दुई दिन मैले स्टिङ मात्रै दिँदाखेरि यसले राम्रै कभर गर्यो, कहीँ केही गर्नु परेन, आफूले स्टिङ यताउता घुमाएर बस्नु परेन। त्यो भएपछि एक दिन मैले स्कुल चौरमा ल्याएर यसले निकै सकसक गरेँ। अब आफ्नै गाडी भएको हुनाले ल त चलाउनु त भनेर मेरो पालो फुल्ली गाडी नै छोडिदिएको, त्यसले चलायो। त्यही त नि मैसँग हिँड्दाखेरि उसले अलि गाडी चलाउनुलाई जहिले नै सकसक गर्ने, जहिले बिहानै गएर गाडी स्टार्ट गर्नु हुने होइन। अब अहिले त उसको सबभन्दा ठुलो त पढाइ नै हो। अब पढाइ नहुँदासम्म।
दुई छोरा र दुई छोरी मध्ये कान्छा छोरा समीर सवारी साधन चलाउनमा यति रुचि, धेरै रुचि देखाउँथे कि रातको 4 बजे आफ्नो होटलमा बास बस्न आएका ट्रक ड्राइभरहरूसँग पछि पछि लागेर हिँड्थे।
अब यसले चाहिँ अब यो धेरै इन्ट्रेस्ट लिएको हुनाले अब जो पायो उसलाई छिट्टै साथी बनाउने होइन। अब त्यो टिप्परहरूमा मेरो घरमा कहिले कहिले टिप्पर ड्राइभरहरू आएर बस्थ्यो। अनि टिप्पर ड्राइभरसँग बिहान 3 बजी उठेर जाने, हामीलाई थाहै नहुने उठेर जाने, स्कुल भ्याउने गरेर आउनु चाहिँ आउँथ्यो। तर त्यो बिहान गएर अनि 1-2 घन्टा 3 घन्टा हराउँथ्यो यो टिप्पर ड्राइभरहरूसँग। अनि त्यसले त्यहाँ गएर टिप्पर पनि सिकेछ, त्यो ठुलो नागे टिप्पर। अनि त्यहाँबाट पछि आएर चाहिँ म यो मिसिनहरू चाहिँ यो बाटोमा जहाँ जहाँ बाटो खन्दैछ अहिले, त्यो बाटो खन्ने ठाउँमा यसलाई छुट्टी भएको बेला, यसलाई अलिक फुर्सद भएको बेला त्यो मिसिनको ड्राइभरसँग घुलमिल गरिहाल्ने, अनि त्यहाँ पनि चढिहाल्ने, चढेर अनि उसले त्यो पनि सिकेछ। अब त्यो चाहिँ मलाई पनि राम्रोसँग थाहा थिएन। अनि अरूहरूले तेरो छोराले मिसिन पनि चलाउँदो रहेछ भनेर भन्थ्यो। अनि त्यो ठुलो टिप्पर पनि अरू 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 साथीहरूले आएर पो तेरो छोराले ठुलो टिप्पर पनि चलाउँदो रहेछ भनेर। म त ठुलो टिप्पर त म आफैले चलाउन सक्दैन, तर यसले चाहिँ त्यसरी चलाउँदो रहेछ। त्यो त अब भनौँ न यति सानो उमेरमा उसले चलाउँदा त आफूलाई अलिक गौरवै लाग्छ होइन। अब भोलि अब धेरै साथीहरूको कुरा चाहिँ के छ भने पढाइ बिग्रिएला, यसले भोलि पढाइ पढेन भने चाहिँ यसको समस्या भोलि आउन सक्छ, यसले भोलि ड्राइभर पेसातिर लाएर यसले पढाइ चाहिँ छुट्ला भनेर सबैले त्यसो भन्दाखेरि चाहिँ अलिक दुःख लाग्छ।
करिब एक वर्षको अन्तरालमा समीरले बोलेरो ट्रक मात्र होइन, एक्जाभेटर र स्कुटरसम्म कच्ची तथा पक्की बाटोमा लाइसेन्स प्राप्त ड्राइभर जस्तै गरी चलाउन सक्ने भइसकेका छन्।
स्काभेटर, ट्रक अनि बोलेरो अनि स्कुटर एउटा। अब गाडीहरू देख्ने बित्तिकै इन्ट्रेस्ट लाग्यो, त्यसपछि त्यसकै पछि मात्रै लाग्यो, त्यसपछि आफसे आफ बिस्तारै सिकेर गयो। पहिला सुरुमा बोलेरो किन्यो, बोलेरो किन्ने भोलि दिनदेखिबाट नै म गाडीमा हिँड्नु थाल्यो। त्यहाँबाट गाडीमा हिँड्दा हिँड्दा एक दिन गाडीको स्टेरिङ कभर गर्नु दिनुभयो, त्यहाँबाट फेरि भोलि पनि गर्नु दियो, त्यहाँबाट बिस्तारै स्टेरिङ आयो। अनि एक दिन चाहिँ स्कुलको चौरमा लगेर छोडिदिएँ, अनि बिस्तारै बिस्तारै त्यहीँबाट सिकेर आयो। त्यो एउटा गाडी चलाएपछि अर्को गाडी नै अलिअलि थाहा हुनेछ त्यसको, अनि एकछिन गाह्रो भएपछि एकछिनपछि सजिलो सजिलो हुँदै आउँछ। बाबाले जे गर्छ त्यहीमा ध्यान दियो, अनि स्काभेटरको ड्राइभरले जे गर्छ त्यसमै ध्यान दियो, अनि त्यसमै बस्यो। अनि त्यो जे गर्छ मैले पनि त्यही त्यही हातले इसाराले गर्न थाल्यो, त्यहाँबाट अनि अलिअलि सिकेँ। मैले देख्नुभयो एकचोटि मुसुक्क हाँस्यो, हाँस्नुभयो। त्यहाँबाट त्यसपछि भोलितिर बिस्तारै चलाऊ, राम्रोसित जाऊ, राम्रोसित चलाऊ, काहीँ गडबड नगर त्यो भन्नुभयो।
आफ्नै घरमा बोलेरो भएपछि फुर्सदको समयमा सुरक्षित स्थानमा चलाउने गरेको उनको परिवारको भनाइ छ। कक्षा 8मा पढ्ने समीर प्रधानको यो कलादेखि परिवार मात्र नभई सम्पूर्ण समाज नै चकित छन्।
Let the games begin!
दर्शकहरू, आज हामीले सरोकार विशेषमा नेपाल प्रहरीद्वारा दुईजना पक्राउ र सिन्धुपाल्चोकका कान्छा सवारी चालकबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थहरूबारे जानकारी दिन उपस्थित हुने गर्छौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।